नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी राजनीतिक विश्लेषक हरि रोकासँग कुराकानी गर्दैछौँ। सरकारका तर्फबाट वार्षिक नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त सदनमा आज प्रस्तुत गर्दै हुनुहुन्छ। यद्यपि दलीय सहमति हुन नसकेकाले संसदमा प्रस्तुत हुने नीति तथा कार्यक्रम आज प्रभावित हुने संकेत पनि देखिएको छ। अर्कोतर्फ सत्ता राजनीति पनि अस्थिर भइरहेको छ। यसको प्रभाव केन्द्रदेखि प्रदेशसम्म परेको छ। चालु आर्थिक वर्ष सकिन अब केही महिना मात्रै बाँकी रहँदा अर्थतन्त्र शिथिलताबाट गुज्रिरहेको छ। कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर पुनः एकपटक 5192076मा राख्न सक्नुहुन्छ। कुराकानीका लागि आजका अतिथि राजनीतिक विश्लेषक हरि रोका अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। रोकाज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
संसदमा आज सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत हुने दिन जुन आशा उत्साह हुनुपर्ने हो त्यो देखिएको छैन। संसद अवरुद्ध छ। हाम्रोमा सधैँ यस्तो अस्थिरता किन उत्पन्न भइरहन्छ?
किनभने हामी राजनीतिलाई गम्भीरतापूर्वक लिइराखेका छैनौँ। यो एउटा खेल मात्रै हो र त्यसमा तपाईँको चाहिँ जो कुदेर अगाडि पुग्छ त्यसले जित्ने भन्ने जस्तो टाइपको हाम्रो चाहिने चलन बस्यो। हामीले सैद्धान्तिक, वैचारिक, कार्यक्रमिक रूपबाट कहिले पनि राजनीतिलाई अगाडि बढाउने प्रयत्न गरेनौँ। मिनिमम हाम्रो चाहिँ तपाईँको के गर्न हुने के नगर्न हुने भन्ने खालको एउटा विधि पनि बसाल्न सकेनौँ। त्यसले गर्दाखेरि यी सबै कुराहरू भइरहन्छन्।
राजनीतिको विकृत रूपका कारणले गर्दाखेरि मात्रै यो गाँठो कसिएको हो र?
अनि यसलाई तपाईँको चाहिँ त्यो सबभन्दा मुख्य कुरा चाहिँ सबभन्दा पहिलो कुरा त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
भू राजनीतिक कारण अथवा अन्य कारणहरू?
अब अरू होइन, अरू इस्युहरू पनि तपाईँको त्यसमा जोडिएर आउँछन्। सबभन्दा मुख्य कुरा त आफूभित्र आफूलाई तपाईँको चाहिँ नि रोग लाग्यो भने त्यो रोग तपाईँको चाहिँ नि एउटा मुख्य कारक हुन्छ। जस्तो क्यान्सर लाग्यो भने वा तपाईँको चाहिँ नि किडनी बिमारी भयो भने वा अरू केही यस्तो खालको केही बिमार भयो भने साइड इफेक्टहरू चाहिँ अरू साइड इफेक्टहरूले अरू काम त गर्ला, तर मेजर तपाईँको चाहिँ नि मुख्य कुरा चाहिँ त्यो आफैभित्रको सबभन्दा ठुलो रोगको कुरा हो। त्यो रोग चाहिँ अहिले चाहिँ हामी एकदमै कार्यक्रमविहीन वा न्यूनतम सहमतिविहीन, सब एउटा कल्चरको पनि सहमति बन्छ नि, त्यस्तो पनि नबनाएर हामी जुन अगाडि बढ्न कोसिस गरिरहेका छौँ त्यसको प्रतिफल हो। बाँकी अरू त तपाईँको अन्तर्राष्ट्रिय परिस्थिति, तपाईँको चाहिँ यहाँ अरू सामान्य मुद्दाहरू त त्यसपछि आउने कुराहरू हुन्।
यो हाम्रो पुस्ताले राजनीतिमा शुद्धिकरण भएर चाहिँ विकास र समृद्धिले एउटा दिगो विकास समृद्धिको गोरेटो देख्नै नपाउने हो।
हजुर, त्यो लगभग अहिलेसम्म त्यस्तो देखिएको छ। तपाईँले भन्नुभयो जस्तो मलाई लाग्छ तपाईँको चाहिँ हामी बडा एकदम अप्ठ्यारोमा छौँ। हाम्रो लामो समयदेखि हामीले यसलाई राजनीतिलाई तपाईँको चाहिँ यो मतलब पैसा कमाउने खेलोको रूपबाट मात्रै हेऱ्यौँ। हामीले तपाईँको चाहिँ जसरी भए पनि पदमा पुग्नुपर्छ, जसरी भए पनि पैसा कमाउनुपर्छ, धन कमाउनुपर्छ भन्ने टाइपको तपाईँको सोच जुन बन्यो त्यो सोचले तपाईँको चाहिँ राजनीतिलाई विकृत बनाइदियो र यसले तपाईँको अरू सबै अप्ठ्याराहरू पनि निम्त्याएको छ।
संसदमा अहिले देखिएको गतिरोधको मुख्य कारण के हो? के यो सहकारीको विषय मात्रै हो कि अथवा अन्य पनि छन्?
सहकारी विषय त्यो चाहिँ एक खालको तपाईँको न्यु हो, तर बाँकी अरू चाहिँ तपाईँको त्यो न्युमा अरू थपिएको कुराहरू चाहिँ हामी त्यही न्यूनतम सहमति बनाउन खोज्ने परिपाटी पनि छैन। र दोस्रो अर्को चाहिँ तपाईँको सत्ताको लोभ पनि हो सबभन्दा मुख्य कुरा त।
सहकारीमा संसदीय छानबिन समिति बनाउन सत्ता पक्षलाई अप्ठ्यारो किन, प्रतिपक्षीलाई यो नभई नहुने किन?
अब सहकारीको केसमा तपाईँको चाहिँ दुईटा कुराहरू चलिरहेका छन्। जस्तो हिजोको प्रधानमन्त्रीको कुरा र नेपाली काङ्ग्रेससँगको कुरा यसो हेर्दाखेरि देशमा तपाईँको चाहिँ सहकारी सङ्कटग्रस्त छ, सहकारी समस्या नै सबैभन्दा अब एक खालको जटिल भएर आएछ। त्यो चाहिँ सामान्य जनतासँग मुछिएको कुरा पनि हो। सबै एक खालको सर्वसाधारण मानिसहरू, बहुमत मान्छेहरू जो सहकारीमा संलग्न छन्, त्यो सहकारीको अर्थ नै तपाईँको चाहिँ बङ्गिने गरी सहकारी सञ्चालनमा आएछन्। त्यो समस्या समाधान गर्नुपर्ने विषय चाहिँ एउटा महत्त्वपूर्ण विषय हो। तर त्यसलाई तपाईँको चाहिँ नि मतलब एउटा क्याटेगोरिकली यो त्यो भन्ने खालको कुराकानी गर्न थाल्यो भने अप्ठ्यारो हुन्छ भन्ने जुन खालको कुरा गरेर समग्रमा समष्टिमा तपाईँको चाहिँ यसलाई गरौँ त, यसलाई समाधान गर्नतिर लागौँ त भन्ने खालको कुराकानी प्रधानमन्त्रीले जे राख्नु भएको हो त्यो चाहिँ नि मलाई चाहिँ राम्रो लाग्यो। त्यसलाई तपाईँको काङ्ग्रेसले पनि स्वीकार गरे जस्तो पनि लाग्यो। तर अब अरू सत्तारूढ घटकका मान्छेहरू त्यसलाई तपाईँको चाहिँ रुचाउनु भएन भन्ने खालको कुराहरू आयो। त्यो हिसाब हेर्दाखेरि एक हिसाबले तपाईँको चाहिँ सहकारी मुद्दा ठुलै पेचिलो मुद्दा चाहिँ बन्न पुगेको छ।
सर्वसाधारणको बचतसँग जोडिएको यति महत्त्वपूर्ण विषय अर्बौं रुपियाँ सर्वसाधारणको जोखिममा परेको छ, उच्च पदस्थ व्यक्तिहरू जोडिएको भनेर आइरहेको छ। यस्तो महत्त्वपूर्ण विषयमा प्रतिपक्षीले संसदीय छानबिन समिति बनाऊ भनेर चाहिँ आह्वान गरिरहँदाखेरि चाहिँ यो चाहिँ के सत्ता राजनीतिको खेल बनाउन खोजिएको हो अथवा के हो यो?
यसलाई दुईटा पक्षबाट हेर्नु जरुरी छ जस्तो लाग्छ मलाई। कस्तो लाग्छ भन्नुहुन्छ भने एउटा त तपाईँको यो जुन सहकारीको केस चलिराखेको छ, सहकारीहरू तपाईँको छ भने अहिले अभद्रतापूर्वक, अशिष्टतापूर्वक वा तपाईँको त्यसको सिद्धान्त विपरीत चलिराखेका छन्। अधिकांश मात्रै होइन, यो चाहिँ तपाईँको झन्डै झन्डै 99% नै भन्दा पनि हुन्छ। यो बचत तथा ऋण सहकारी चाहिँ पारिवारिक मतलब यो चाहिँ नि फन्ड रेजर्सहरू जस्तो वा तपाईँको चाहिँ हिजोका एकदम ठुला साहु महाजन जस्तो हुन पुगेका छन्। त्यसले तपाईँको चाहिँ नि एउटा अप्ठ्यारो छँदैछ। त्यो सैद्धान्तिक वैचारिक हिसाब किताबले सहकारीको सिद्धान्तभन्दा बाहिर गएर जुन बनिरहेका छन् त्यसलाई कन्ट्रोल गर्नुपर्ने कुरा त तपाईँको चाहिँ कसले अब्जर्भ गर्ने, कसले त्यसलाई तपाईँको नियमन गर्ने, रेगुलेट गर्ने र त्यसको कुरा त धेरै लामो समयदेखि नै उठिराखेका विषय हो। यसलाई सत्ता पक्षमा जाने जो कोहीले पनि त्यसलाई नजरअन्दाज गर्दै आए। तर अहिले तपाईँको एक्युट भयो, एउटा एकदम ठुलो समस्या आयो। अब देशको गृहमन्त्री नै त्यसमा संलग्न हुनुभएर उहाँले तपाईँको चाहिँ पैसा लिनुभयो वा उहाँको कम्पनीले लियो। यो कुरा तपाईँको छ भने मतलब एउटा सहकारीको सिद्धान्तभन्दा बाहिर गएर गरिएको काम थियो। त्यस हिसाबले यो छानबिन हुनुपर्थ्यो। र अब यदि तपाईँको नजिरको हिसाब किताबले गर्ने हो भने उहाँलाई तपाईँको उहाँकै बारेमा मात्रै छलफल गर्ने भन्ने खालको कुराकानी गर्ने बित्तिकै तपाईँ स्वाभाविक रूपबाट त्यो समिति बन्यो भने उहाँले राजीनामा दिनै पर्ने हुन्छ र तपाईँको चाहिँ त्यो छानबिन नहुन्जेलसम्म फेरि फर्केर आउन मिल्दैन।
हजुर, गृहमन्त्री मात्रै होइन, जस्तो अब पछिल्लो समय अधिकांश सहकारीहरू चाहिँ सहकारीको सामान्य नीति र सिद्धान्तभन्दा बाहिर छन्। सहकारीमा संलग्न व्यक्तिहरू अझ अर्को कुरा चाहिँ सामान्य र कम पहुँचवाला छैन। यो यदि छानबिन सुरु हुने बित्तिकै लहरो तान्दा पहरो थर्किन्छ भने जसो गरी राजनीतिक दलका उच्च नेताहरू नै मुछिने सम्भावना पनि छ। त्यही कारणले गर्दाखेरि पनि यसलाई चाहिँ झारा टारिँदैछ अथवा आलटाल गरिँदैछ यो संसदीय छानबिन समिति बनाउन भन्ने हिसाबले पनि विश्लेषण भइरहेछ।
होइन, त्यो तपाईँले भनेको अनिलजी त्यो एकदम ठिक कुरा हो। वास्तवमा तपाईँको चाहिँ भने यो भित्र सहकारीभित्र तपाईँको चाहिँ यस्तो खालको स्थिति परिस्थिति निर्माण भयो र अहिले तपाईँको चाहिँ अब लाखौँ मान्छेहरूको, लाखौँ होइन करोडौँ मान्छेहरूको बचत तपाईँको चाहिँ जीवनभर कमाएको सम्पत्ति चाहिँ तपाईँ त्यसमा डुब्ने स्थिति बन्यो र त्यो डुबाउनेहरूमा अब निश्चित मात्रै होइन, सबै पार्टीका मान्छेहरू संलग्न छन् भन्ने देखिन्छ। अब त्यस हिसाबले तपाईँको चाहिँ यदि त्यो आयो भने त्यसको आगोमा सबै परिन्छ भन्ने पनि लागेर होला सायद तपाईँको चाहिँ यो हुन नदिएको एउटा कुरा त्यो। अब दोस्रो चाहिँ तपाईँको हामीसँग अरू पनि नियमन गर्ने निकायहरू छन्, तिनले काम गरेको त छैन, त्यसको अधिकार क्षेत्रभित्र पर्दैन। जस्तो राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ सहकारीमाथि कन्ट्रोल गर्न सक्थ्यो, तर अब त्यसलाई तपाईँको चाहिँ अधिकारयुक्त बनाइएको छैन, त्योसँग जोडिएको छैन। कानुन बनाउँदाखेरि पनि त्यस्तै लुप होल्सहरू राखेर कानुन बनाउने काम भएको छ। यसले गर्दाखेरि तपाईँको चाहिँ बडा एकदम समस्या चाहिँ आएको छ।
सर्वसाधारणको अर्बौं रुपियाँ त डुबिसकेको छ, अब निकासका लागि चाहिँ उपयुक्त बिन्दु अथवा निकास के हुन सक्छ?
निकास हुन सक्ने भनेको त मैले अघि भने तपाईँको एउटा त पहिलो कुरा त छानबिन समिति बनाउनै पर्ने हुन्छ। त्यो छानबिन समिति तपाईँको मतलब संसदभित्र बनाएर मात्रैले पनि पुग्दैन। त्यो तपाईँको चाहिँ यतापट्टि बाहिरका निकायहरू जो मतलब यो चाहिँ नि भनौँ न सरकारका निकाय, सरकारी निकायहरू छन्, तिनीहरूमा अरू पनि थप गरेर एक खालको एउटा स्वतन्त्र निष्पक्ष छलफल गर्न सक्ने वा कुराकानीहरू गर्न सक्ने तपाईँको चाहिँ समिति, एउटा स्ट्रङ समिति, स्वायत्त समिति चाहिँ निर्माण गर्नुपर्छ एउटा। र दोस्रो चाहिँ नियमन गर्ने निकाय निर्माण गर्नै पर्ने हुन्छ, जसले तपाईँको चाहिँ फन्ड कसरी आइरहेछ, त्यसलाई त परिचालन कसरी गइरहेछ, त्यसले मतलब एक खालको एउटा रेगुलेसन गर्न सक्ने निकाय भएन भने तपाईँको यस्तो खालको अप्ठ्यारो चाहिँ सधैँभरि आइरहन्छ।
जस्तो सञ्चार माध्यममा यस अगाडि अब गृहमन्त्री रवि लामिछाने चाहिँ पहिला एउटा टेलिभिजन कम्पनीमा हुँदाखेरि चाहिँ त्यो बेलामा आएको लगानी कहाँबाट आयो, कसरी आयो भनेर खोज्न नसक्दाखेरि पनि समस्या होला नि। यो त अन्य क्षेत्रहरूमा अथवा अन्य कम्पनीहरूमा पनि लागू हुन्छ होला नि।
लागू हुन्छ। यो चाहिँ तपाईँको चाहिँ मतलब गृहमन्त्री उहाँ हुनुभयो र त्यस कारणले उहाँको विपक्षमा भन्ने मात्रै कुरा होइन। यो तपाईँ कुनै पनि सहकारीले अर्को कम्पनीमा लगानी गर्नै मिल्दैन। उसले आफ्ना मेम्बरहरूमा मात्रै, तपाईँको आफ्नो सदस्यहरूमा मात्रै लगानी गर्न मिल्ने हो। यो चाहिँ सिद्धान्त। अब यो सिद्धान्त विपरीत तपाईँको छ भने कसैले बाहिरबाट पैसा लिन्छ, सहकारीबाट पैसा लिन्छ र आफ्नो निजी प्रयोजनको लागि काम गर्छ वा कम्पनीका लागि मतलब काम गर्छ वा अर्को कुनै उसका लागि काम गर्छ भने त्यो तपाईँको चाहिँ नि सिद्धान्त विपरीत, नीति विपरीत र सहकारीको सिद्धान्त विपरीत भनौँ न हुन्छ।
होइन, मैले खास गरी यो अब समाचारको क्षेत्रमा अथवा स्वास्थ्य क्षेत्रमा सुरुवातमै जस्तो ग्यालेक्सी 4K टेलिभिजनमै सुरुमा लगानी कसरी भित्रियो भन्ने कुरामै खोजबिन गर्न नसक्नु पनि समस्या भएन?
समस्या हो यो। तपाईँको चाहिँ ठुलो समस्या, वास्तवमा तपाईँको निम्तिएको समस्या चाहिँ सरकारी सञ्चार माध्यमहरूमा वा के अरे मतलब निजी सहकारी के अरे निजी मतलब यो चाहिँ मिडियाहरूमा कसरी लगानी भित्री राखेको छ भन्ने कुरा। अर्को कुरा चाहिँ तपाईँको त्यो त्यस्तो लगानी आउन दिने कि नदिने भन्ने कुराको कानुनी प्रबन्धको कुरा पनि होइन। यो कुरा तपाईँको छ भने वास्तवमा तपाईँको निकै जटिल कुरा हो। यसलाई तपाईँको जस्तो बाहिरबाट आउने इन्भेस्टमेन्ट आउन मिल्छ कि मिल्दैन भन्ने कुरा पहिले हिमालयन टाइम्स तपाईँको मतलब यो चाहिँ उ गर्दाखेरि पनि यो कुरा उठेको थियो त्यो बेला। तर अब यो चाहिँ हाम्रो सरकारहरूले तपाईँको त्यो कुरा त्यति ध्यान दिएनन् र उनीहरूले बाह्य इन्भेस्टमेन्ट भन्ने बित्तिकै लगानी जे पनि निम्त्याउनुपर्छ भन्ने खालको कुराहरू आयो। सायद तपाईँको चाहिँ यही कुरा अहिले पनि दोहोरिन्छ र दोहोरिरहेको छ।
अर्को विषय जाउँ अब यो वर्तमान सत्ता राजनीतितर्फ। यो अवस्थालाई, अहिलेको गतिविधिलाई चाहिँ कसरी लिनुभएको छ केन्द्रीय सत्ता गठबन्धनमा? जस्तो अब केन्द्रीय सरकारमा जसपा नेपाल बाहिरिएको छ, सो पार्टी फुट्नुको घटनाक्रमलाई यहाँले कसरी लिनुभएको छ? खास गरी केन्द्रमा सत्ता परिवर्तन हुने बित्तिकै प्रदेशमा पनि यसको असर देखिहाल्छ। सबैजसो प्रदेश सरकार केन्द्रीय राजनीतिको छायामा परिरहेका छन्, प्रदेशमा विकास झन् पछाडि परिरहेको छ, चालु आर्थिक वर्ष सकिनै लागेको छ। यो अवस्थालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
हजुर, मैले अघि नै सुरुमा भने जे कुराहरू भनेको थिएँ, जस्तो तपाईँको चाहिँ हामीसँग गठबन्धन निर्माण गर्ने तपाईँको यो हाम्रो जुन निर्वाचन प्रणाली छ, अब त्यो निर्वाचन प्रणालीमा बहुमत आउन सक्ने सम्भावना बहुत कम हुन्छ कुनै पनि पार्टीको। त्यस्तो स्थितिमा तपाईँको चाहिँ नि अन्त पनि अन्यत्र पनि के चलन छ भने अम्ब्रेला अर्गनाइजेसन बनाउँछन्। अम्ब्रेला अर्गनाइजेसन भन्नाले तपाईँको नीति कार्यक्रम तयार पारिन्छ र त्यो नीति कार्यक्रममा सहमति हुने पार्टीहरू एकातिर हुन्छन्, असहमत हुने पार्टीहरू अर्कातिर हुन्छन्। त्यो सैद्धान्तिक वैचारिक रूपबाट अब त्यो हिसाब गर्ने कुराकानी गर्ने हो भने लेफ्ट टु the सेन्टरको कुरा, लेफ्ट सेन्टरबाट लेफ्टतिर जाने र सेन्टरबाट राइटतर्फ जानेहरूको तपाईँ बेग्ला बेग्लै अलायन्स बनाएर निर्वाचन लड्छन्। त्यसले गर्दाखेरि उनीहरूले तपाईँको चाहिँ यस्तै निर्वाचन प्रणालीमा पनि दिगो र भरपर्दो हुन्छ। हाम्रोमा तपाईँको चाहिँ के छ भन्दाखेरि ठ्याक्कै तपाईँको चाहिँ उल्टो, हामी निर्वाचनमा जान्छौँ अनि त्यसपछि कसको कति कसले तपाईँको चाहिँ मतलब गर्न सक्छ भन्ने खालको आधार बनाएर वा त्यो को चाहिँ तपाईँको चाहिँ मतलब ब्यालेन्स राख्न सक्ने क्षमतामा हुन्छ भन्ने खालको हिसाब किताब गरेर उसले तपाईँको बार्गेनिङ सुरु गर्छ। अनि त्यसपछि हाम्रोमा गठबन्धन बन्ने गर्छ र यो गठबन्धन तपाईँको अस्थिर हुन्छ। त्यो अस्थिर गठबन्धनले को कतिखेर फुट्छन्, को कतिखेर मिल्छन्, को कतिखेर तपाईँको चाहिँ बाहिरिने हुन् भन्ने खालको खेल सुरु हुने हो। अहिले राजनीतिक हिसाबले हेर्दाखेरि तपाईँले जुन प्रश्न उठाउनुहुन्छ, जसपा फुट्यो, तर अरू पनि फुट्ने सङ्घारमा छन्। यसले तपाईँको राजनीतिक अस्थिरता नै निम्त्याउँछ।
हाम्रो जस्तो यो त्रिशङ्कु संसदीय व्यवस्थामा राजनीतिक दलहरूको विचार सिद्धान्तहरूमा विचार चाहिँ बहस गर्ने भने त अब एकादेशको कथा भइसकेको छ। यो नियति नै हो अथवा यसलाई स्वाभाविक रूपमा मान्नुपर्छ?
होइन, अहिले
अहिले त अब कङ्ग्रेसको विचार यो, माओवादीको यो, एमालेको यो अथवा अन्य पार्टी यो धारमा छ नै भन्ने त नागरिकले बिर्सिनै थालिसक्यो अब त, होइन?
हजुर, अब लगभग तपाईँको चाहिँ तल ग्रासरुटमा त तपाईँको चाहिँ त्यो मतलब शून्य जस्तै भएको छ। को मान्छे कुन पार्टीको हो, किन भएको हो, किन पार्टीमा गयो, अनि यो कुरा तपाईँको चाहिँ अहिले अब एकदमै गौण भएर गयो। यसले तपाईँको सैद्धान्तिक वैचारिक कुराहरूको कुरै पनि भएन। यो त राजनीतिक रूपबाट अब त्यो चाहिँ गैर राजनीतिक मान्छेहरू पार्टीभित्र प्रवेश गरिसकेपछि हुने त्यही नै थियो। पैसाको बल हुने, शक्ति हुने, क्षमता हुने, किन्न सक्नेहरूलाई तपाईँको चाहिँ मतलब यो चाहिँ दिने खालको कुरा आयो। जस्तो 25 करोड अब 30 करोड खर्च गर्दा तपाईँको चाहिँ एउटा सांसद हुने मान्छेले उसले तपाईँको फेरि सांसद हुनको लागि त केही न केही त उपाय त निकाल्न पर्ने हुन्छ। त्यसकारण ऊ तपाईँको सत्तामा मन्त्री हुन लालायित हुन्छ, अस्वाभाविक होइन यो। त्यसकारण यो त मुख्य कुरा तपाईँको चाहिँ मतलब परिपाटीलाई व्यवस्थित बनाउनको लागि पार्टीहरू आफूलाई सच्याउन जरुरी हुन्छ। अहिले यो विश्वव्यापी रूपबाटै फेनोमेनाको रूपबाट निस्किएको छ, विश्वव्यापी नै बन्न पुगेको छ। तर पनि हामी कहाँ चाहिँ अलि अचाक्ली भयो, अलि अप्ठ्यारो नै भयो।
जस्तो अर्को विषय अझ जोखिम बन्दै गएको चाहिँ अब न्यायिक विषयहरू भयो, सुशासनको सवाल, भ्रष्टाचार नियन्त्रण जस्ता विषय चाहिँ राजनीतिक आस्था र सत्ता राजनीतिको मोलमोलाई हुने गरेको छ। अझ कसलाई जोगाउने कसलाई डामेर छान्ने भन्ने विषय राजनीतिक आस्था र सत्ताका आधारमा हुन्छ। यस्तै हो हामीले खोजेको परिवर्तन।
हामीले खोजेको परिवर्तन त्यस्तो थिएन। यो तपाईँको चाहिँ नि हामीले खोजेको परिवर्तन त साँच्चैको मतलब सबैका लागि न्याय, सबैका लागि तपाईँको समान अवसर, सबैका लागि तपाईँको चाहिँ एउटा कम्तीमा पनि न्यूनतम आवश्यकता, जीवन धान्नका लागि न्यूनतम आवश्यकता परिपूर्ति होस् भन्नको लागि नै हाम्रो लडाइँ थियो। तर अहिले यसलाई चाहिँ विकृत बनाइयो। यो विकृत बनाउनको लागि तपाईँको चाहिँ नि वास्तवमा तपाईँको जब पोलिटिक्समा इकोनोमिक्स घुस्छ त्यसपछि हुने चाहिँ यस्तै हो।
विश्वमा धेरै देशहरू चाहिँ राजनीतिक अस्थिरतामा रुमलिरहँदाखेरि पनि विकास निर्माणले तीव्र गति लिइरहेका हुन्छन्। जस्तो इजरायल पछिल्लो समय द्वन्द्वमा फसिरहेको इजरायलमा पनि राजनीतिक अस्थिरता उत्तिकै छ, चाहिँ पटक पटक सरकार परिवर्तन भइरहेछन्, तर त्यहाँ विकास निर्माणले तीव्र गतिमा फड्को मारिरहेछ। हामी चाहिँ हरेक कुराहरू चाहिँ बिग्रिने बित्तिकै राजनीतिलाई दोष दिइहाल्छौँ, तर विकास निर्माणमा स्थायी संयन्त्र भनिएको कर्मचारी तन्त्र अथवा हाम्रा कानुनहरू पर्याप्त नभएर कि
हाम्रो चाहिँ तपाईँको न्यूनतम सहमति, मैले अघि पनि भने, न्यूनतम सहमति हुन्छ एउटा निश्चित विषयमा, होइन, एउटा फ्रेम हुन्छ तपाईँको चाहिँ। जस्तो हामीसँग भएका नियामक निकायहरू कसरी बन्ने वा तपाईँको चाहिँ हामी कहाँ डिस्ट्रिब्युसन गर्न सक्ने निकायहरू के हुन् भनेर, त्यसपछि आएर तपाईँको चाहिँ हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूको भूमिका के हुनुपर्छ भनेर, वा तपाईँको राष्ट्र ब्याङ्क जस्तै मतलब नियामक निकायहरूले कसरी फङ्सन गर्नुपर्छ भनेर एउटा सहमति हुन्छ। एक खालको एउटा तपाईँको चाहिँ यहाँसम्म यस्तो क्राइटेरिया हो है भन्ने हुन्छ, हो नीतिगत स्थिरताको कुरा हुन्छ।
नीतिगत स्थिरता भनौँ न, होइन? हजुर,
तर जब त्यो कुरालाई तपाईँको छोडेर होइन, हामी तपाईँको जब हाम्रो आफ्नो इन्ट्रेस्टका लागि कुराकानी गर्न थाल्छौँ, जस्तो न्यायाधीशहरूलाई नियुक्ति गर्ने बेलामा पार्टीको कार्यालयमा चाहिँ परेड गराउन थाल्ने भएपछि, वा तपाईँको चाहिँ जो मान्छे एकदम चाकरी चापलुसी गरिरहेको छ त्यसलाई तपाईँको अख्तियारको प्रमुख बनाउने कुराहरू गर्न थालेपछि होइन, जुन विषयमा तपाईँको उसले दक्षता राख्दैन त्यस्ता मान्छेहरूलाई तपाईँको चाहिँ मतलब एक हिसाबले ठुलो पदमा पुर्याउने खालको क्रियाकलाप गरेपछि हुने दुःख चाहिँ यिनै हुन्, यस्तै खालको दुःख हो।
विकास र समृद्धिका लागि मुहान राजनीति नै हो, शुद्धिकरण राजनीतिमै हुनु पर्यो, होइन?
एकदमै एकदमै सबभन्दा पहिलो कुरा त राजनीतिक रूपबाट मान्छेले सोच्नुपर्ने कुरा नै यही हो। पोलिटिकल पार्टीहरूले हाम्रो कहाँ हो लिमिटेसन भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ, त्यसपछि मात्रै सुध्रिन्छ।
अर्को विषय मैले सुरुमा पनि भने, अब जस्तो आज सरकारको वार्षिक नीति तथा कार्यक्रम आउँदैछ, यो राजनीतिक दलहरूको विकासको दस्तावेज पनि हो। लगत्तै सरकारले जेठको 15 गते बजेट ल्याउने तयारी गरेको छ, बजेट ल्याउँदैछ, त्यसपछि मौद्रिक नीति आउँछ। हाम्रोमा यो नीति कार्यक्रम, बजेट र मौद्रिक नीतिबीच खास गरी विकास र समृद्धिको लक्ष्यमा किन चाहिँ असफल भइरहेछ, तारतम्य किन मिल्न सकिरहेको छैन?
सबभन्दा पहिलो कुरा त तपाईँको छ नि यो एउटा कुरा कस्तो देखिन्छ भन्नुहुन्छ भने हामी धरातलमा हुँदैनौँ। हाम्रो चाहिँ तपाईँको मतलब सरकार माथि माथि हावामा उड्छ, अनि त्यसपछि हाम्रा इन्स्टिट्युसनहरूले तपाईँको चाहिँ ल्याउने तथ्याङ्कहरू बहुत गलत हुन्छन्। जस्तो तपाईँको चाहिँ भन्नु मेरो गाउँमा 80% जग्गा बाँझो छ, तर अस्ति तपाईँको चाहिँ कृषि मन्त्रालयले के भनिदियो भने 4% धानमा वृद्धि भयो भन्यो। अब म आफै रुनु कि हाँस्नु भएँ त्यो कुरा सुनेपछि, होइन?
त्यो प्रतिवेदन
त्यो होइन, त्यो उहाँहरूको जुन फाइन्डिङ्स हो त्यो त एकदम गलत हो भन्ने कुरा त त्यसै साबित हुन्छ नि। अनि अब प्रति वर्ष तपाईँको यति वृद्धि हुँदैछ भनेर भनिदिने तथ्यमा आधारित छैन, होइन? अब यो सबै कुराहरूले हाम्रो नीति कार्यक्रमको कुराकानीहरू गर्दाखेरि पनि उहाँहरू धरातल टेकेर बनाउनुहुन्न, एकदमै अब तथ्य र तथ्याङ्कहरूको
बाँझो जमिनको आँकडा बढ्दै गर्दाखेरि धानको उत्पादन पनि बढिरहेछ होइन? तथ्याङ्क, सरकारी तथ्याङ्क।
बढिरहेको छ हो तथ्याङ्कमा चाहिँ। अनि अब यस्तो खालको जुन स्थिति बन्दै गएको छ, यसले तपाईँको चाहिँ एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने हामी सामान्य मान्छेको पक्षमा वा सामान्य अप्ठ्यारो चाहिँ के हो, सामान्य जनतालाई के भोगिरहेछन् उनीहरूले, यातायातमा दुःख, शिक्षामा दुःख, स्वास्थ्यमा दुःख, वा तपाईँको चाहिँ खाद्यान्न खरिदमा दुःख वा बिक्रीमा दुःख, यी सबै दुःखहरूको बारेमा जानकारी नभएपछि त्यो नीति कार्यक्रम कस्तो आउँछ?
यसका बावजुद अब अहिले सरकारले पछिल्लो समय एक वर्ष गरेको कामको थोरै समीक्षा पनि गर्न चाहे तपाईँसँग मैले। जस्तो यो सरकारको एक वर्षको अवधिलाई यहाँले कसरी लिनुभएको छ? विकास निर्माणमा केही न केही सुधारका सङ्केतहरू खास गरी पूर्वाधार निर्माणमा त देखिन थालेका छन्, यो के सुधारका सङ्केत हो यो?
होइन, केही तपाईँको देखिन्छन्, तर तपाईँको चाहिँ त्यो आम
जस्तो मनी डाइभर्सनको कुरा भयो, जस्तो हाम्रो जुन सीमित स्रोत र साधन पुँजी छ, जस्तो हाम्रो मेन पावर जनशक्ति छ, यसका बावजुद पनि अहिले विकास निर्माणमा केही चाहिँ सुधारका सङ्केतहरू हो कि जस्तो चाहिँ देखिन्छ नि।
हजुर होइन, त्यो केही केही कामहरू तपाईँको नभएको भन्ने कुरा हुँदैन। कुनै पनि सरकार हुँदाखेरि त्यसले तपाईँको चाहिँ केही न केही काम, केही न केही उ त गर्छ नै, गर्नै पर्ने हुन्छ। तर मलाई लाग्दैन तपाईँको यो भयङ्कर ठुलो सुधार हो। सुधार हुनको लागि हामीसँग तपाईँको चाहिँ आम मान्छेको जीवन पद्धतिसँग जोडेर आउने कुरा हो। मैले अघि पनि भने जस्तो मेरो हकमा मेरो परिवारले तपाईँको के खान पाउँछ, पाइरहेको छैन, जीवनलाई तपाईँको चाहिँ सहज बनाउन सकिरहेको छैन भन्ने कुरा हेर्ने हो। जस्तो मैले हेर्ने भनेको मेरो छोराछोरीको फिस घट्यो कि घटेन, मैले चढ्ने बसको भाडा घट्यो कि घटेन, मैले तपाईँको चाहिँ सहजतापूर्वक तपाईँको काम पाउन सकिराखेको छैन, म रोजगार छ कि छैन, वा मेरो परिवारलाई तपाईँको भरण पोषण गर्नको लागि कुनै सुविधाहरू छन् कि छैनन्, होइन, मैले सहज तरिकाले तपाईँको ब्याङ्कबाट ऋण लिन सक्छु कि सक्दिनँ, यी सबै कुराहरू हामी हाम्रो जीवनसँग जोडिएर आउने कुराहरू हुन्। तर यो लामो समयसम्म हेर्दाखेरि
जस्तो प्रत्येक 50 मिटरको दरमा एउटा विद्यालय र एउटा स्वास्थ्य संस्था खुल्ने क्रम सुरु भइसकेको छ र खुलिसकेका छन् पछिल्लो समय मुलुकमा, खास गरी प्रमुख सहरहरूमा। तैपनि आम नागरिकको पहुँचमा ती स्वास्थ्य संस्था र ती विद्यालय पुग्न सकेका छैनन्। यहाँनिर चाहिँ कहाँ समस्या रह्यो?
त्यो चाहिँ तपाईँको छ नि मतलब हाम्रो चाहिँ सबैभन्दा बढी त आकलन पनि छैन र त्यो चाहिँ नि मतलब यो सेन्ट्रिजमको कुरा बढी भएको छ। सेन्ट्रिजम भन्नाले तपाईँको चाहिँ नि हामीलाई सङ्घीयता चाहिएको भनेको त डिसेन्ट्रलाइजेसनको लागि हो नि। तर अब यहाँ चाहिँ तपाईँको अहिले के हो भनेदेखि अहिले तपाईँको चाहिँ नि सहर केन्द्रित हुन थाल्यो, जस्तो काठमाडौँ केन्द्रित हुने धेरै होइन, त्यसपछि विराटनगर केन्द्रित हुने वा नेपालगञ्ज केन्द्रित हुने वा धनगढी केन्द्रित हुने जस्ता खालका कुराहरू वा पोखरा केन्द्रित हुने, यसले तपाईँको चाहिँ नि मतलब आम जीवन पद्धतिलाई बडा एकदम अप्ठ्यारो बनाएको छ। र हाम्रो अहिलेको डिस्ट्रिब्युसन च्याप्टर जुन छ, जस्तो तपाईँले अहिले स्कुलको कुराकानी गर्नुभयो, अब सामान्यतया तपाईँको चाहिँ नि एउटा गाउँमा 5 जना विद्यार्थी र 5 जना टिचरहरू छन्। अब त्यस्तो हुनु भनेको त डरलाग्दो स्खलन हो, त्यो पनि पढाइ हुँदैन, होइन?
हजुर रोकाज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुनका लागि म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले राजनीतिक विश्लेषक हरि रोकासँग समसामयिक राष्ट्रिय राजनीति, खास गरी अर्थनीति, मुलुकको अर्थतन्त्रको बारेमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। रोकाज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर हजुर
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, जम्मा जम्मै 1 मिनट बाँकी छ हामीसँग। एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग। उहाँहरूको सबैको एउटै आशय छ। दीपक खड्काले सोध्नु भएको छ सातो बाटोबाट, बसन्त श्रेष्ठले सोध्नु भएको छ कुलेश्वरबाट, प्रेम राईले झापाबाट, ओम कार्कीले स्वयम्भू काठमाडौँबाट, तुलसी पुरीले सोध्नु भएको छ धनकुटाबाट, रेवत आचार्यले मोरङ केराबारी 9बाट, चुडामणी भट्टराईले रतुवामाई 9 मोरङबाट नै, श्याम खतिवड़ाले सोध्नु भएको छ सुनसरी इनरुवाबाट। राजनीतिक दलहरूकै कारणले गर्दाखेरि अहिले संविधान र अहिलेको व्यवस्थाप्रति वितृष्णा भएको हो कि होइन भन्ने आशयमा सोध्नु भएको छ।
उहाँहरूले जे सोच्नु भएको हो वा सोध्नुभयो उहाँहरू 100% सही हुनुहुन्छ, उहाँ ठिक हो। हाम्रा राजनीतिक दलहरूका कारणले संविधान पनि सङ्कटमा छ, व्यवस्था पनि सङ्कटमा छ।
तर यो चाहिँ जनआक्रोशपछि चुनावमा अथवा भोट मार्फत अभिव्यक्त भएको जस्तो देखिँदैन नि।
अब विकल्प नभएर पनि हो, तर तपाईँको चाहिँ अर्को कुनै वैकल्पिक शक्ति तपाईँको निस्कियो भने आचरणसहित, कार्यक्रमसहित, सिद्धान्तसहित भने त्यसले एउटा नयाँ फड्को मार्न सक्ने स्थिति रहन्छ।
हजुर रोकाज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद मेरो कुरा राखिदिनु भएकोमा।
हवस् त आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले राजनीतिक विश्लेषक हरि रोकासँग समसामयिक राष्ट्रिय राजनीति र मुलुकको अर्थतन्त्रको बारेमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।